विशुद्ध नागरिकताको कोणबाट सोच्ने हो भने इक्वालिटी भन्ने हुन्छ, तर हामी कहाँ छोरी बुहारी साट्ने चलन छैन। पहिला पहिला समाजमा थियो अरे बुहारी ल्याउने छोरी दिने, त्यसो उमेर नमिल्ने त्यस्तो पनि छैन। अनि त्यसो भएको भए त ल एउटै भन्न हुन्थ्यो, छुट्टै बुहारी आउँछिन् छुट्टै छोरीको बिहा हुन्छ। मलाई धेरै थाहा छैन, तर नेपालीहरू भारतमा गएर सरकारी जागिर खाएको चाहिँ मलाई थाहा छ। सरकारी जागिर खाएको स्थिति चाहिँ थाहा छ। त्यसो ठ्याक्कै त्यो रासन कार्ड, अहिले आधार कार्ड अनि अहिले ब्याङ्किङ चलेको आदि त छ। कि त यो कस्तो विषयसित जोडिन्छ भने बरु एउटा सामाजिक आन्दोलन चलाएर हाम्रा नेपालका हाम्रा छोरा भाइ भतिजाले नेपाली मात्रै बिहा गर, हाम्रा नेपालका छोरी बहिनीहरूले दिदी बहिनीले पनि नेपालमा मात्रै बिहा गर भनेर बरु एउटा क्याम्पेन चलाउने भने एउटा त्यो बन्ला होइन, एउटा त्यो होला। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यही समितिले त होइन, तर हामीले फेरि नागरिकता समिति गएर नेपाल सरकारलाई अरू कैयौँ विषय जस्तै यो भारतमा बिहा भएर जाने चेलीहरूलाई पनि जाँदाका दिनबाटै नागरिकता दिने गरेर चाहिँ कुटनीतिक बहस राजनीतिक बहस गर भनेर भन्नुपर्छ होला, किनकि एउटा विषयसित विशुद्ध यो सम्बन्धित छैन। सँगसँगै अर्को के हो भन्दाखेरि मेरो लागि नागरिकता त चलिआएको छ, एउटा नेपालको नागरिकता लिउँला र अनि के के गरौँला भनेर त कोही बुहारी आउनुन् जस्तो लाग्छ। मेरो चासो र चिन्ता चाहिँ खुला बोर्डरको छ है। म चाहिँ कसो भने निश्चित नाका गरौँ, भिसा सिस्टम बरु नगरौँ, एउटा परिचय आफ्नो देशको कसैले परिचय पत्र देखाएर उता जाने, उताकाले देखाएर यता आउने, जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन। हवाईबाट जाँदा चाहिँ परिचय पत्र लिएर मात्रै नेपाली प्लेनमा उड्न सक्छन्। हामी विशुद्ध नागरिकताको कोणबाट सोच्ने हो भने इक्वालिटी भन्ने हुन्छ, तर हामी कहाँ छोरी बुहारी साट्ने चलन छैन। पहिला पहिला समाजमा थियो अरे बुहारी ल्याउने छोरी दिने, त्यसो उमेर नमिल्ने त्यस्तो पनि छैन। अनि त्यसो भएको भए त ल एउटै भन्न हुन्थ्यो, छुट्टै बुहारी आउँछिन् छुट्टै छोरीको बिहा हुन्छ। मलाई धेरै थाहा छैन, तर नेपालीहरू भारतमा गएर सरकारी जागिर खाएको चाहिँ मलाई थाहा छ। सरकारी जागिर खाएको स्थिति चाहिँ थाहा छ। त्यसो ठ्याक्कै त्यो रासन कार्ड, अहिले आधार कार्ड अनि अहिले ब्याङ्किङ चलेको आदि त छ। कि त यो कस्तो विषयसित जोडिन्छ भने बरु एउटा सामाजिक आन्दोलन चलाएर हाम्रा नेपालका हाम्रा छोरा भाइ भतिजाले नेपाली मात्रै बिहा गर, हाम्रा नेपालका छोरी बहिनीहरूले दिदी बहिनीले पनि नेपालमा मात्रै बिहा गर भनेर बरु एउटा क्याम्पेन चलाउने भने एउटा त्यो बन्ला होइन, एउटा त्यो होला। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यही समितिले त होइन, तर हामीले फेरि नागरिकता समिति गएर नेपाल सरकारलाई अरू कैयौँ विषय जस्तै यो भारतमा बिहा भएर जाने चेलीहरूलाई पनि जाँदाका दिनबाटै नागरिकता दिने गरेर चाहिँ कुटनीतिक बहस राजनीतिक बहस गर भनेर भन्नुपर्छ होला, किनकि एउटा विषयसित विशुद्ध यो सम्बन्धित छैन। सँगसँगै अर्को के हो भन्दाखेरि मेरो लागि नागरिकता त चलिआएको छ, एउटा नेपालको नागरिकता लिउँला र अनि के के गरौँला भनेर त कोही बुहारी आउनुन् जस्तो लाग्छ। मेरो चासो र चिन्ता चाहिँ खुला बोर्डरको छ है। म चाहिँ कसो भने निश्चित नाका गरौँ, भिसा सिस्टम बरु नगरौँ, एउटा परिचय आफ्नो देशको कसैले परिचय पत्र देखाएर उता जाने, उताकाले देखाएर यता आउने, जस्तो अहिले थलबाट त्यस्तो परेको मलाई थाहा छैन। हवाईबाट जाँदा चाहिँ परिचय पत्र लिएर मात्रै नेपाली प्लेनमा उड्न सक्छन्।